जुझारु मगरात अभिवादन। साथै नेपाल र नेपाली जनताको मुक्ति र अधिकारको लागि अधिकार मागेर नपाए विद्रोह गर्नुपर्छ भन्ने मान्यताका साथ यो देशमा पहिलो पटक राजनीतिक विद्रोह गर्ने महामानव, महावीर, महानायक यो देशको प्रथम शहीद लोचन थापा मगर, त्यसै गरी नेपाल मगर सङ्घका आदरणीय गुरु तथा नेता संस्थापक अध्यक्ष हेमबहादुर पुन मगर, आदरणीय पूर्व अध्यक्ष कविराज पुन मगर, मान्य राणा मगर, गोरेबहादुर खपाङ्गी मगर लगायतका नेपाल र नेपाली समाजको परिवर्तन र अधिकारको लागि नेपालको खास खास क्रान्ति आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ती ज्ञात अज्ञात हजारौं शहीदहरूप्रति म यो सम्मानित मञ्चबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी जब यो देशको राज्य सत्ताले मगर जातिको हातबाट राज्य अधिकार फुत्काएपछि मगर जाति संसारभरिका मगरहरूलाई एक ठाउँमा लिनको लागि, मगर जातिले इतिहासमा गुमाएको अधिकार फिर्ता गर्नको लागि र यो देश, यो राज्य, यो संविधान, यो माटो सबै नेपाली मानवहरूको साझा बनाउनको लागि विधिवत ढङ्गले नेपाल मगर सङ्घको स्थापना 2039 साल फाल्गुन 15 गतेका दिन भएको थियो। त्यसैले म मगर सङ्घको यो ऐतिहासिक मगर स्थापना दिवसको उपलक्ष्यमा संसारभरिका लाखौँ मगरहरूको तर्फबाट मगर तथा अमगर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, प्रगति र नयाँ नेपाल निर्माण हुँदाखेरि पहिचान र अधिकार सहितको संघीयता सुनिश्चित होस्, मगर सहितको सङ्घीय गणतन्त्र नेपाल स्थापित होस्, मगर भाषा, संस्कृति, धर्म, इतिहास सहितको नेपाली समाज बनोस्, मगर जाति सहितको नेपाली समाज बनोस्, नेपालमा मगर माटो सहितको नेपाली माटो बनोस्। यही माटो निर्माण गर्ने महाअभियानमा, मगर अभियानमा यहाँहरू सबैलाई चाहिँ नयाँ विचार र ऊर्जा पैदा होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज मगर जातिको इतिहासमा अत्यन्त ऐतिहासिक क्षण र दिन हो। त्यसैले आज संसारभरिका मगर सङ्घ संस्था र मगर समुदायले आफ्नो गौरवको दिन, आफ्नो इतिहास, आफ्नो अधिकार, आफ्नो अस्तित्व स्थापितको लागि पहिलो पटक विधिवत ढङ्गले कदम चालेको मगर सङ्घको यो ऐतिहासिक मगर दिवसलाई भव्यताका साथ मनाइरहेका छन्। त्यसैले आज संसारभरिका मगरहरूले नयाँ नेपाल निर्माण हुँदाखेरि र नयाँ संविधान लागू हुँदाखेरि जबसम्म मगर पहिचान सहितको सङ्घीय नेपाल निर्माण हुँदैन, जबसम्म मगर भाषा, संस्कृति, धर्म सहितको नेपाली समाज बन्दैन, जबसम्म नेपालको पीडित जातिवर्गहरूले आफ्नो अस्तित्व र अधिकार प्राप्त गर्दैनन्, तबसम्म हाम्रो स्थापना दिवसहरू, हाम्रा चाडहरू, हाम्रा पर्वहरू आन्दोलनको रूपमा मनाइराख्नेछौँ। त्यसैले आजको दिन मगर जातिले आफूमाथि लादिएको दासताको साङ्लोलाई छेक्नको लागि पहिलो पटक कदम चालेको दिन। मगरमा जातिमाथि जातीय विभेद र वर्गीय उत्पीडन लादिएको कारणले त्यसको विरुद्धमा कदम चालेको दिन। मगर जातिलाई देशको नागरिक होइन, अप्रत्यक्ष हिसाबले देशको दास र गुलाम बनाउनेहरूको नीति र व्यवस्थाको विरुद्धमा आन्दोलनको कदम चालेको दिन। मगर भाषा, मगर संस्कृति, मगर धर्म, मगर इतिहास र मगर जातिको सामाजिक मूल्य मान्यतालाई रक्षा गर्दै सिङ्गो नेपाली जनताको अधिकार र नेपाल देशलाई रक्षाको लागि विधिवत ढङ्गले मगरहरूले सङ्गठनको घोषणा गरेको दिन। त्यसैले आजको दिन मगर जातिले आफूमाथि लादिएको दासताहरूलाई अस्वीकार गरेको दिन। यो देश हाम्रो अगाडि उभिएको सिंहदरबार र नेपालको माटो सबैको साझा हुनुपर्छ। अन्यथा मगर जाति लगायतका नेपालका आदिवासी जनजातिहरू, मधेसी मुस्लिमहरू, दुखी गुरु बनिएमा परेका बाहुन छेत्रीहरू, दलित बनिएका शिल्पी समुदायहरू र महिलाहरू र पीडित क्षेत्रहरूको अधिकार र मुक्तिको लागि लखन थापा मगरले देखाएको बाटोमा समेत अगाडि बढ्न हामी मन्जुर छौँ भनेर स्वीकार गरेको दिन। त्यसैले हामी आजको दिनलाई मगर जातिले म पनि नेपाली नागरिकको हैसियतसहित बाँच्न पाउनुपर्छ भनेर आफ्नो ऐतिहासिक कदम चालेको दिन हो। त्यसैले सम्पूर्ण संसारभरिका लाखौँ मगरहरूले के बुझ्न जरुरी छ भने नेपाल मगर सङ्घको स्थापना हाम्रा पुर्खाहरूले किन गरेका हुन्? यो गरेको भए के भएको छ, गरेको कारणले नभएको भए के हुन्थ्यो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सायद मलाई लाग्छ जब यो देशका शासकहरूले मगर जातिका हातबाट राज्य अधिकार र राज्य सत्ता खोसेपछि संसारभरिका मगरहरूलाई एक ठाउँमा ल्याउन जुन आदरणीय नेता हेमबहादुर पुन मगरज्यूको चाहिँ नेतृत्वमा यदि मगर सङ्घको स्थापना नभएको भए आज मगर जाति यो देशमा दास भएर बाँच्नुपर्ने बाध्यता हुन्थ्यो। आज यो देशमा मगर जाति गुलाम भएर बाँच्नुपर्ने बाध्यता हुन्थ्यो। आज मगरहरू जुट्ने कुनै पनि साझा थलो हामीले पाउँदैनथ्यौँ होला। आज मगरहरूले आफ्नै दुःख पर्दाखेरि सँगै बसेर रुने त्यो ठाउँ हामी पाउँदैनथ्यौँ होला। मगर जातिले आफ्नो खुसी साट्नको लागि, आफ्नो सपना साट्नको लागि सँगै एक ठाउँमा बसेर हाँस्ने ठाउँ त हामी पाउँदैनथ्यौँ होला। त्यस कारणले मगर जाति संसारभरिका मगरहरूलाई एकता पार्नको लागि नेपाल मगर सङ्घ खडा गरेका हुन्। त्यसै गरी मगर भाषा, संस्कृति, धर्म, इतिहासलाई रक्षा गर्नको लागि स्थापना गरेको हो। त्यसै गरी मगर जातिले इतिहासमा गुमाएका राजनीतिक, सामाजिक, सांस्कृतिक, भाषिक, आर्थिक अधिकारहरूलाई फेरि यो धरतीमा, यो मुलुकमा, यो देशमा फिर्ता गरेर नेपाली नागरिकको हैसियतसहित बाँच्नको लागि हामीले यो नेपाल मगर सङ्घको निर्माण गरेका हौँ। त्यसैले नेपाल मगर सङ्घ बाहुनको विरुद्धमा लड्नको लागि खडा भएको होइन, छेत्रीको विरुद्धमा लड्नको लागि होइन, कुनै जाति विशेषको विरुद्धमा लड्नको लागि नेपाल मगर सङ्घ खडा भएको होइन। नेपाल मगर आन्दोलन चाहिँ नेपाली आन्दोलन चाहिँ खडा भएको होइन। त्यसकारण हामी फेरि भन्दैछौँ, सिंहदरबारको नाकै अगाडि सिंहदरबारको दर्ता भएको यो भूमिमा हामी आज मगरहरूले ऐतिहासिक स्थापना दिवस मनाइरहेका छौँ। कान खोलेर सुन सिंहदरबार, दिमाग खोलेर सुन सिंहदरबार, तिमीलाई चलाउने सिंहदरबारलाई चलाउने, तिमीलाई चलाउने मालिकहरूले तिमीलाई अब मगर बिनाको चलाउन पाउँदैनन्। नेपालका आदिवासी जनजाति र अरू पीडित जाति र वर्ग बिनाको चलाउन पाउँदैनन्। सिंहदरबार तिमी हाम्रो लागि पनि उभिएको हो। सिंहदरबार सम्पूर्ण नेपाली जनताको साझा हो। त्यस कारणले जुन राज्य व्यवस्था अथवा सिंहदरबारको नीतिले आजको दिनसम्म मगर भाषा मास्ने काम गरेको छ, मगर संस्कृति मास्ने काम गरेको छ, मगर इतिहास र धर्म मेटाउने काम गरेको छ, मगर जाति लगायतका नेपालका आदिवासी जनजाति र मधेसी लगायतका अन्य समुदायहरूका पहिचान अधिकार खोस्ने काम गरेको छ। त्यही व्यवस्था, गलत व्यवस्था र नीतिको विरुद्धमा हो नेपाल मगर सङ्घ। त्यही व्यवस्थाको विरुद्धमा हो मगर आन्दोलन र मगराज आन्दोलन। त्यस कारणले हाम्रो हिसाब किताब खुल्लै गर कान सिंहदरबार तिमीसँगै हो हाम्रो हिसाब किताब। त्यसकारण आज सायद मलाई लाग्छ नेपाल परिवर्तनको एउटा अत्यन्त महत्त्वपूर्ण इतिहासको गुम्तीमा हामी आइपुगेका छौँ। मगरहरू अब राज्यविहीन भएर बाँच्न बिल्कुल एकछिन पनि हामी सक्दैनौँ। मगरहरू अब नागरिकतामा मात्रै नागरिक, व्यवहार र व्यवस्थामा नीतिमा राज्य हरेक व्यवस्थामा देशविहीन भएर हामी बाँच्न चाहन्नौँ। हामी आफ्नो माटो भएर पनि माटोविहीन भएर बाँच्न चाहन्नौँ। त्यस कारणले हामी बाँचेर मर्ने होइन, खाएको परे संसारभरिका लाखौँ मगरहरू मरेर बाँच्न तयार छन्। त्यसकारण सिंहदरबार समयमा कान खोलेर सुन। त्यसैले म फेरि भन्न चाहन्छु सिंहदरबारलाई, लखन थापा मगरको विद्रोह के को लागि? लखन थापा मगरलाई गोर्खाको बुङकोटमा दुन्देलले मार्नुको कारण के हो, के को लागि हो? यो जवाब सिंहदरबारका गाउँहरूले दिनु जरुरी छ। सिंहदरबारले भन्न जरुरी छ। मगर जातिको लागि मात्रै मुक्ति र अधिकारको लागि लखन थापाले रगत बगाएको होइन। मगर जाति लगायतका नेपालका सम्पूर्ण नेपाली जनताको मुक्ति र देशको मुक्तिको लागि लखन थापाको बलिदान भएको हो। लखन थापाको बलिदान र लडाइँ भनेको यो देश एउटै जातिले मात्र बनेको देश होइन। यो देश एउटा मात्रै भाषा संस्कृति भएको मान्छेहरूको देश होइन। यो देशमा एउटा मात्रै धर्म मान्ने मान्छेहरूको चाहिँ देश होइन। त्यस कारणले यो देश सबैको साझा बन्नुपर्छ। यो देश बगैँचा जस्तै रङ्गबिरङ्गी फुलहरूको थुङ्गाद्वारा बनेको देश हो। त्यो फुलहरूको मुख्य थुङ्गा मध्ये एउटा थुङ्गाको नाम हो मगर। त्यसैले अहिलेको देश चलाउने फुलको मालामा मगर थुङ्गालाई हटाउने काम भएको छ। त्यस कारणले मगरहरू धेरै होइन, आधा आधा चाहिँ रिसाइसकेका छन्। जबसम्म मगरले सुतेर सहन्छ, जबसम्म मगरले सुनेर राख्छ, तबसम्म सिंहदरबारका मालिकहरूलाई आनन्द आउँछ। जब मगरले सिंहले जसै टाउको उठाएपछि के हुन्छ, हिसाब किताब गर्दै गर। पुरा मगरले ज्यान उठाएको हुन सक्छ, तर मगरले टाउको उठाइसकेको छ आफ्नो मगर जातिको अधिकारको लागि, देशको रक्षाको लागि, नेपालको उत्पीडित जनताको अधिकारको लागि। त्यसकारण 10 वर्ष जनयुद्धसम्ममा हजारौँ मगरहरूले किन बलिदान गरे? यो जवाब खास गरी सिंहदरबार र तिनवटा पार्टीका नेताहरूले दिन जरुरी छ। अध्यक्ष प्रचण्डले दिन जरुरी छ, अध्यक्ष केपी ओलीले दिन जरुरी छ, सभापति देउवाले दिन जरुरी छ। नदिए त्यसको जवाब हामी दिन तयार गरिरहेका छौँ। त्यसकारण मगरहरू बलिदान गर्नुको कारण दिमाग नभएर होइन, नसा खाएर लडेर होइन। मगरहरूले हिजोदेखि आजसम्म नेपालमा जातीय विभेद छ, वर्गीय उत्पीडन छ, महिलामाथि विभेद छ, पीडित क्षेत्रहरूमाथि उत्पीडन छ, हरेक भाषा संस्कृति र धर्मलाई समान अधिकार छैन। त्यो सबै विभेद उत्पीडनलाई अन्त्य गर्नुपर्छ भनेर मगरहरूले लडेका हुन्, बलिदान गरेका हुन्। त्यसैले नेपाल परिवर्तनको अभियानमा बलिदान दिने, रगत बगाउने मगरहरूलाई अब चाहिँ राज्य सरकार र नेपालका राजनीतिक दलहरूले अधिकार दिने कि नदिने, सम्बोधन गर्ने कि नगर्ने, सवाल यहाँनिर हो। अन्यथा मगरहरू मरेर थाकेका छैनन्, मगरहरू लडेर थाकेका छैनन्। खाएको परे सिंहदरबारलाई लाखौँ मगरहरूले रगत बगाएर डुबाउन तयार छन्, तर मगरात सहितको गणतन्त्र नेपाल निर्माण गर्न मगरले कदापि छोड्नेवाला छैन। त्यो मात्र होइन, सबै जातिको भाषा संस्कृति धर्म र इतिहासलाई समान अधिकार हुनैपर्छ। यदि नभए त्यसको विरुद्धमा हामी आज उद्घोष गर्छौँ, विद्रोह गर्न तयार छौँ। मगरले बोल्ने मात्र होइन, गर्दै आएको छ, नभए इतिहास पढे हुन्छ हाम्रा आँखा नुक्लिएका महाशयहरूले। त्यो मात्र होइन, प्रथम शहीद लखन थापा मगर नै 139 वर्ष हुँदासम्म यो प्रथम शहीद हो भनेर राज्यले कुनै पनि हालतमा त स्वीकार गरेको थिएन। जब 140 वर्षपछि बल्ल मगर आन्दोलन र विभिन्न संस्थाको आन्दोलनले गर्दाखेरि मगर लखन थापा मगरलाई प्रथम शहीद घोषणा गर्न राज्य बाध्य भएको थियो। कुन बेलामा गरेको थियो? मगरहरूले साँच्चीकै यो देश सबैको साझा हुनुपर्छ, नेपालमा सबै जातिको पहिचान र अधिकार सुनिश्चित हुनुपर्छ भनेर मगर आन्दोलनलाई उचाइमा पुर्याएको बेलामा मगरहरूको माग हामीले पुरा गरिदियौँ है भनेर लखन थापा मगरलाई त प्रथम शहीद घोषणा गरेका हो। दिलका साथ, इच्छाका साथ, प्रमाणका साथ उनीहरूले गरेको बिल्कुल होइन। यदि दिलका साथ, इच्छाका साथ, प्रमाणका साथ यदि प्रथम शहीद घोषणा गरेको भए लखन थापा मगरको स्थापना जो चाहिँ स्मृति दिवस फाल्गुन 2 गते नेपाल सरकारले किन आयोजना गरेर शहीद दिवस मनाइन? फाल्गुन 2 गतेलाई किन शहीद दिवसको नाममा, प्रथम शहीदको नाममा किन सार्वजनिक बिदा गरेन? लखन थापा मगरलाई नेपालको राष्ट्रिय विभूति किन घोषणा गरेन? यो शहीद गेटमा, काठमाडौँको शहीद गेटको सबैभन्दा शिरमा रोगले अथवा ज्यान उमेर काटेर मरेका महाराजाहरूको फोटो किन राख्यो? शालिग किन राख्यो? साँच्चीकै देशलाई बचाउनको लागि बलिदान दिने यो देशको महामानव प्रथम शहीदको शालिग यो शहीद गेटमा राख्नुपर्छ, सबैभन्दा उच्च शालिग। त्यस कारणले यहाँ जातीय विभेद छ भन्ने कुरो यसले पूर्ति गर्छ। त्यसै गरी भाषिक विभेद छ कि छैन भन्ने कुराहरू बुझ्न जरुरी छ। भाषिक विभेद नभएको भए हाम्रो मगर छोराछोरीहरूले प्राथमिक शिक्षादेखि लिएर विश्वविद्यालयसम्म कुनै ठाउँमा चाहिँ मगर भाषामा पढ्न पाएका छन्, पढाउन पाएका छन्? छैनन्। त्यसो मात्र होइन, यदि सबै जातिको संस्कृतिले यहाँ अधिकार पाउने भए मगरहरूको राष्ट्रिय चाड माघे सङ्क्रान्तिमा दसैँमा जस्तै, दसैँ चाडमा जस्तै त्यो बेलामा टुरी खेलमा किन राज्यले तोप बढाइ गर्दैन? किन लाखौँ करोडौँको खर्च गर्दैन? मगर समाजले मात्र, मगर सङ्घ र मगर जातिले नै आफ्नो पर्व किन मनाउनु पर्यो? यसबाट पुष्टि हुन्छ यहाँ सबै भाषा संस्कृतिलाई चाहिँ समान अधिकार दिएको छैन भन्ने कुरो। त्यस कारणले हामी आफ्नो भाषा संस्कृतिसहित जिउन चाहन्छौँ। हामी आफ्नो पुर्खाले पहिलो पटक टिपेको मगरात खाँचो माटोमा चाहिँ हामी मर्न चाहन्छौँ। हामी आफ्नो धर्म र इतिहाससहित हामी मर्न चाहन्छौँ। आफ्नो हाम्रा चाहिँ संस्कृतिहरूसँग रमाएर हामी चाहिँ आफ्नो दूरी काट्न चाहन्छौँ। यही हो हाम्रो मगरात पहिचानको मुद्दा भनेको, यही हो पहिचानको मुद्दा भनेको, यही हो अधिकारको सवाल भनेको। त्यस कारणले कुनै पनि जाति, कुनै पनि समुदायले आफ्नो भाषा, संस्कृति, धर्म, इतिहास र राजनीतिक अधिकार सहित जिउन पाउने अधिकारको नाम हो पहिचानको अधिकार। त्यस कारणले मगरात पहिचान भनेको हाम्रो माटोको नाम हो, हाम्रो भाषाको नाम हो, संस्कृतिको नाम हो, धर्मको नाम हो, इतिहासको नाम हो, राजनीतिक अधिकारको नाम हो। त्यसैले मगरातको सवालमा कुनै चाहिँ यहाँ सम्झौता हुँदैन। यदि कसैले मगरात मेटाएर खोज्छौँ भनेर भन्छन् भने सिंहदरबार मगरात मेटाएर हेर, मगरात मात्र होइन, संसारभरिका लाखौँ मगरहरूको नागरिकता खोसेर हेर। त्यो मात्र होइन, आज नेपालका आदिवासी जनजातिहरूलाई आफ्नो खाँचो र आफ्नो अधिकारको आन्दोलनलाई स्थापित गरेको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई खारेज गर्दैछ भन्ने हल्ला आइरहेको छ। आदिवासी जनजाति उत्थान प्रतिष्ठान मात्र होइन, यदि सिंहदरबार दम छ भने नेपालका 1.5 करोड आदिवासी जनजातिहरूको नागरिकता खोसेर हेर। त्यसपछि टुँडिखेलमा यसरी आमसभा होइन, आम्ने सामने लखन थापा मगरले सिकाएको लडाइँ थालनी हुनेछ। त्यसैले अब हामी फेरि भन्दैछौँ, अहिले हाम्रो अझै पहिचान र हाम्रो अधिकारलाई, हाम्रो भाषा संस्कृतिलाई, हाम्रो धर्म र हाम्रो इतिहासलाई यो नयाँ संविधानले समेत चाहिँ रक्षा नगर्ने हो भने हामी बरु मर्न तयार छौँ। त्यो संविधान मान्न कुनै जरुर छैन। यदि त्यो संविधानको विरुद्धमा लाखौं मगरहरूले विद्रोह गरे भने कान खोलेर सुन, त्यो विद्रोहको जिम्मा नेपाल मगर संघको केन्द्रीय अध्यक्ष नबिन रोका मगरले लिनेछ। यसमा कुनै तर्सिनु पर्ने कुरो छैन। अन्यथा हामीले मगरको मात्रै राज्य जातीय राज्य बनाउन खोजेको होइन। यहाँका कुनै पनि आदिवासी जनजातिले आफ्नो मात्रै जातीय राज्य बनाउन खोजेको होइन। बरु नेपालमा सबै जाति वर्गको साझा राज्य बनाउनु पर्छ। नेपालका सबै समुदायको अधिकार बराबर हुनुपर्छ। यहाँ अब कुनै पनि नयाँ नेपालमा पुरानो नेपालको जस्तै कोही पनि नेपालीहरूले जातीय आधारमा म विभेद भएर गए हो भनेर रुन नपरोस्, वर्गीय उफ्रिन पऱ्यो भनेर रुन नपरोस्। मेरो भाषा संस्कृति धर्म इतिहासले राज्यद्वारा मान्यता प्राप्त गरेन है भनेर रुन नपरोस्, सबैको समान होस् भन्ने हो। त्यसकारण यो देश एउटा मात्रै जातिको एउटा मात्रै वर्गको हुन गयो भने नेपालमा अझै क्रान्तिको कोर्स नयाँ ढङ्गले अगाडि बढ्छ, यो कसैले छेक्न सक्दैन। त्यसैले अहिलेको नयाँ संविधानले दिएको अधिकारभित्र रहेर स्थानीय तहको चुनाव गराउँदाखेरि हिजोका संविधानले दिएको अधिकार नै स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र लगायतका चाहिँ आदिवासी जनजातिहरूको मौलिक पक्ष र अधिकारलाई खोज्ने हो भने त्यो चुनाव कसको लागि हो? त्यो चुनाव के को लागि हो? त्यो चुनावलाई हामीले समर्थन गर्ने हो या विमुक्ति गर्ने भन्ने कुरो हामी समर्थन गर्न सक्दैनौँ। त्यस कारणले जबसम्म यो देशको संविधानले मगरहरूको ऐतिहासिक खाँचो र भूमिलाई, मगराट भूमिलाई तीन चिरा पार्ने काम गरेको छ, नेपाल सरकारद्वारा जो प्रस्तावित संशोधन प्रस्तावमा मगराट भूमिलाई केही हदसम्म मिलाउने काम गरेको छ, त्यसलाई कदापि नभट्टाइयोस्। त्यो भूमिलाई सम्मानका साथ, ससम्मानका साथ संसदले पास गरोस्। होइन भने मगराट आन्दोलन त्यही मगराट भूमिबाट, तीन चिरा परेको मगराट भूमिबाट सुरु हुनेछ। त्यो आन्दोलनको जिम्मेवारी सिंहदरबार हुनुपर्नेछ, नेपालका राजनीतिक दलहरू, राजनीतिक नेताहरू हुनुपर्नेछ। त्यस कारणले यहाँ एउटै मात्रै जातिको अधिकार भएको पहिचान भएको अधिकारले अथवा संविधानले देश चल्न सक्दैन। एउटा मात्रै पार्टी, एउटै मात्रै चाहिँ जातिले मान्ने खालको संविधानले यो देश नयाँ हुन सक्दैन, देश सम्पन्न समृद्ध हुन सक्दैन, शान्ति हुन सक्दैन। त्यस कारणले यदि नेपालका राजनीतिक दल र नेपाल राज्यले फेरि पनि हिजोको जस्तै विभेद गर्ने हो भने आन्दोलन कसैले छेक्न सक्दैन, क्रान्तिलाई कसैले छेक्न सक्दैन। मात्रै दिन कुरिरहेका छन्। म फेरि भन्दैछु, नेपालको परिवर्तनको हरेक कालखण्डमा यदि नेपालमा ऐतिहासिक उच्च तहको आन्दोलन र क्रान्ति गर्नु छ भने त्यो आन्दोलन र क्रान्ति मगराट भूमिबाट नै थालिनु भएको छ। म अझै भन्दैछु, मगराटमा मगराटका जनताको त्यो ऐतिहासिक बन्दुकहरू सुतेर बसेका छन्। त्यो बन्दुकलाई उठाउने काम नगरियोस्। यदि मगर जातिले अधिकार नपाउने हो भने, नेपालको फ्री जनताले अधिकार नपाउने हो भने त्यो बन्दुकहरू उठ्नेछन्, त्यो कसैले छेक्न सक्दैनन् भन्दै नेपाल मगर सङ्घको स्थापना गर्नको लागि हाम्रा संस्थापक अध्यक्ष स्वर्गीय हेमबहादुर पुन मगरको ठुलो भूमिका छ र त्यो बेलामा हाम्रो संस्थापक अध्यक्षका सुपुत्र उत्तम पुन मगर जो हाम्रो वर्तमान चाहिँ संरक्षण समितिका प्रमुख समेत हुनुहुन्छ, उहाँ माननीय मन्त्री हुनुहुन्थ्यो। राज्यलाई नेपाल मगर सङ्घ खोल्न नदिँदाखेरि, मगरहरूलाई चुक्न नदिँदाखेरि उहाँले राज्यलाई ब्यालेन्स गरेर रक्षा गर्ने काम गर्नुभयो। त्यसको लागि म हाम्रा संरक्षक आदरणीय नेता तथा माननीय पूर्व मन्त्री उत्तम पुन मगरज्यूलाई यो ऐतिहासिक मञ्चबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले पनि मगरहरूलाई फुकाउनको लागि धेरै शक्ति केन्द्रहरू लागिरहेका छन्। मगर फुट्दैन, मगर फुटेर अगाडि बढ्छ। मगरहरूलाई एकताबद्ध ढङ्गले बलियो पारेर अगाडि बढाउनको लागि हाम्रो संरक्षण समितिका संयोजक अथवा प्रमुख पूर्व माननीय मन्त्री पुन मगर लगायत हाम्रो टिम अगाडि बढिरहेको छ। यदि कसैले जबरजस्ती मगरलाई फुटाउन खोज्छ भने कुनै पनि शक्ति हाम्रो अगाडि टिक्न सक्दैन, त्यो मात्रै सपना मात्रै साबित हुनेछ। त्यस कारणले म फेरि पनि नेपाल मगर सङ्घको विधिवत स्थापना 2039 सालमा भए पनि नेपालको सन्दर्भमा 2012 सालदेखि गुल्मीको बार्से गाउँमा मगर सुधार समितिको सङ्गठनको नामबाट चाहिँ मगरहरूले सानसानो अभ्यास गरेको इतिहास छ। त्योभन्दा पहिले प्रवासमा दार्जिलिङ र सिक्किममा विक्रम सम्वत 1997 देखि नै मगरहरू प्रवासमा समेत जुट्ने काम गरेका थिए। त्यस कारणले मगरहरू भाषिक रूपमा तिनवटा भाषा छ, दुई मत छैन। सांस्कृतिक रूपमा तिनवटा संस्कृति छ, कैयौँ सामाजिक मूल्य मान्यताहरू फरक फरक छन्, तर हामी यसलाई समस्याको रूपमा लिएका छैनौँ, हामी गर्वको रूपमा लिएका छौँ। कुनै जातिको एउटा मात्रै भाषा पनि हुँदैन भने हाम्रो एउटै जातिको तिनवटा भाषा हुनु भनेको त्यो हाम्रो सम्पत्ति र गौरवको विषय हो। त्यो ढङ्गले मगर अभियन्ताहरूले चलाउन जरुरी छ, बुझ्न जरुरी छ र यसलाई समान ढङ्गले हामीले यसलाई रक्षा गर्न, संरक्षण गर्न, सम्वर्धन गर्न जरुरी छ। र मलाई लाग्छ नेपालको सामाजिक एउटा जुन विशेषता छ, त्यो विशेषता यदि चाहिँ नेपाल राज्य र सरकारले सिकेर हेर्ने हो भने मगर समाजलाई हेरौँ। हामी फरक फरक भाषा भए पनि, फरक फरक संस्कृति भए पनि मगर सङ्घ र मगर समाजले सबैलाई समान अधिकार दिएका छौँ, समान हैसियत दिएका छौँ। त्यो जस्तै नेपाल सरकार, नेपालका दलहरूले समेत नेपालका हरेक जातिलाई समान अधिकार दिन जरुरी छ। यदि कसैलाई शिकार पुगेको छैन भने आउनुहोस्, मगर दरबारमा स्वागत छ, सिक्नुहोस्। अन्यथा एउटा भाषाले अधिकार पाउने अर्कोले नपाउने हो भने शान्ति र एकता दुनियाँमा कहीँ पनि हुँदैन। भन्दै म फेरि पनि नेपाल मगर सङ्घका विभिन्न भातृ सङ्गठन, नेपाल मगर सङ्घ काठमाडौँ, ललितपुर, भक्तपुर मगर सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा उपत्यकामा जुन आयोजित कार्यक्रममा यहाँहरूले बोलाएर हामीलाई भेटघाट गर्ने मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेको यो हाम्रो स्थापना दिवसलाई हामीले अधिकार प्राप्ति र मगरात प्राप्तिको आन्दोलनको रूपमा अगाडि बढाइरहेका छौँ। जबसम्म यो धरती रहन्छ तबसम्म मगर जिइरहनेछ। जबसम्म यो धरतीमा नेपालमा जातीय विभेद रहिरहन्छ तबसम्म नेपालमा मगर सङ्घ उभिरहनेछ। त्यस कारणले मगर आन्दोलन ढलेको छैन, उभिरहेको छ। हार खाएको छैन, जुर्मुरिरहेको छ। त्यसैले फेरि पनि म सिंहदरबार र नेपाल सरकार अथवा चाहिँ सम्पूर्ण राजनीतिक दलहरूलाई मगरहरूलाई आफूसहितको नेपाली जनताको रक्षा र नेपाल देशको रक्षाको लागि एक पटक लड्ने चाहिँ बाध्यता नपार्नु होला। लड्ने हाम्रो रहर होइन, मर्ने हाम्रो रहर होइन, मार्ने पनि हाम्रो रहर होइन। जब देश डुब्छ भने, जब हामीसहितको नेपाली जनताको अधिकार गुम्छ भने हामी मर्न पनि सक्छौँ, हामी मार्न पनि चाहन्छौँ, मार्न पनि सक्छौँ। त्यसैले त्यो स्थितिहरू नल्याइदिनु होला। यदि कसैले कमजोर ठान्छ, मगरहरू विभिन्न राजनीतिक दलमा विभाजित छन्, त्यसकारणले मगरलाई जसरी लडा पनि हुन्छ, जसो हुन्छ पनि गरे पनि हुन्छ भनेर भन्छ भने त्यो गलत हुनेछ। हाम्रो विचार आफ्नै ठाउँमा छ, तर मगर जातिको अधिकार र मगर जातिको साझा सवालको लागि मगरहरू एक ठाउँमा आउनेछ। मगर रहे नै मगर रहनेछ, मगर रहे नै नेपाली रहनेछ, नेपाली रहने चाहिँ बल्ल नेपाल देश रहनेछ। नभए कुरापातीहरूले एकपटक नेपालको इतिहास पढ। नेपालको पुरानो इतिहास के हो, नेपालको पुरानो नाम के हो? सिंहदरबार बिर्सेको भए सुन, नेपालको पुरानो नाम मगरात हो। नभए आजदेखि एकपटक फेरि पल्टाएर पढ्ने काम गर। त्यसैले हाम्रो इतिहास पढ्नको लागि सिंहदरबारका मालिकहरूको कथा पल्टाएर नपढ्नुहोस्, राजा महाराजाहरूको च्यान पल्टाएर नहेर्नुहोस्, नेपाल आमा र नेपाल देशको छाती खोलेर हेर्नुहोस्, नेपाल माटोलाई सुनेर हेर्नुहोस्।
केही देख्ने छौँ मगरका इतिहासहरू, केही देख्ने छौँ मगरात पहिचान र अधिकारहरू भन्दै म फेरि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा देशव्यापी रूपमा हामी मगरात प्राप्ति राष्ट्रिय अभियान, विदेशमा मगरात प्राप्ति सहयोग अभियान चलाउनेछौँ। त्यो अभियानले मगरहरूलाई यो देशमा साँच्चीकै मानव भएर जिउने अधिकार दिलाउनेछ। त्यो अभियानले आफ्नो सार्थकता मगरात सहितको सङ्घीय गणतन्त्र स्थापना नगर्दासम्म खाँचो परे गर्दन साट्न तयार, तर सम्झौता गर्ने छैनौँ र गर्नु हुँदैन। यदि कसैले गर्छ भने इतिहासले माफी दिने छैन भन्दै फेरि पनि पुनः 35औं मगर स्थापना दिवसको अवसरमा सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण देशवासीहरूलाई म हार्दिक शुभकामना दिँदै आफ्नो कुरा यहाँ बिसाउँछु। जय नेपाल मगर सङ्घ, जय मगरात नेपाल।